प्रतिस्पर्धा चाइना र इन्डिया मात्रै हो।
अँ,
चाइना र इन्डिया त्यो पनि होइन झगडा गर्ने, भोलि लडाइँ गर्ने भन्ने कुरामा होइन, विकासमा
उम्,
होइन, छिमेकी मुलुकसँग विकासमा स्वस्थ प्रतिस्पर्धा गर्नका लागि एउटा सङ्गठन निर्माण हुँदै गरेको हो। यो त त्यो चिज हो। तपाईँहरूलाई लाग्ला गफ गर्ने, भाषण गर्ने, के को भाषण भोलि हेर्नु न, अहिले नै सुरु भइसकेको छ।
अँ,
यहाँ त यति धेरै तपाईँको छैन होइन, हामी बेल्चा चलाउँछौँ कि बेल्चा चलाउँदा पनि आउँछ आउनु। 1 करोडवटा बेल्चा चल्दा कस्तो सुनिन्छ होला है?
अँ।
खड्याङ खड्याङ भन्नु त एकचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँले, खड्याङ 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 भनिरहँ न, भनिरहँ, खड्याङ भन्नु न।
खड्याङ खड्याङ
होइन नि, यो बारेमा त कतिचोटि बोल्नु र म त्यस्तो छैन, कतिचोटि बोल्नु र म होइन त्यस्तो।
भन्ने छ क्या मेयर साहब? आज भनिदिनु न हौ। राष्ट्रिय पार्टी हो होला यो हर्क साम्पाङको पार्टी।
राष्ट्रिय पार्टी बन्छ, राष्ट्रिय पार्टी बन्छ, सबै जातिको बन्छ, सबै धर्मको बन्छ, सबै वर्गको बन्छ, तर काम गर्ने मान्छेको बन्छ। काम नगर्ने मान्छेलाई हामी जबरजस्ती तानेर लिएर काम गर भन्न सक्दैनौँ होइन, तर कन्भिन्स गर्छौँ।
तर मेयर साहब, यो पार्टीहरूको दोकान खुल्ने लहर जो चलिरहेछ, तपाईँहरूको अभियान पार्टीहरूसँग एकता हो कि होइन?
हाम्रो भन्दैछु झन् साह्रो फरक सुन्नु न, अहिले हिजो आएको बाटो पुरै बिग्रेको रहेछ है, 300, I mean like 300 भन्दै रहेछु, त्यस्तै 300 त धेरै नै भइहाल्यो, लगभग लगभग 50 किलोमिटरभन्दा बढीमा चाहिँ बाटो बिग्रेको छ है।
तपाईँको मनमा के खेल्यो त्यो बाटो बिग्रेको देख्दा?
श्रमको महाअभियान चलाएर ठ्याक्क बनाउनु पाएँ होइन। अब यहाँ चाहिँ के छ, त्यो बाटो बनाउनुलाई कुन देशले मलाई ऋण दिन्छ, एडिबीले पो दिन्छ कि वर्ल्ड ब्याङ्कले पो दिन्छ कि ए भनेर यहाँनिर अब क्यालकुलेसन गर्दैछु होइन। म आफै बनाउँछु, पाखुरामा दम मेरो छ भन्ने खालको त विचारै छैन। त्यसले गर्दाखेरि अहिलेसम्म जुन आएको छ नि दलहरू, उहाँहरूको केही विचार छँदै नै छैन, भुत्ला विचार छैन।
अब त्यसो भए
उहाँहरूको भिजन भनेको त विदेशबाट ऋण लिने, विदेशले अनुदान दिन्छ र कर्मचारीले तलब पाउँछु भन्छ, अनि के भन्नु, विचारै होइन। त्यसले गर्दा
तपाईँले अब चुम्बकीय शक्तिले तानेको जस्तो अब हर्क साम्पाङको श्रमवादले तान्छ सबैजनालाई।
हो हो सबैजनालाई लाइन लागेर काम गर्नुपर्छ।
मेयर साहब, अघिल्लो महिना यहाँ काठमाडौँमा आउँदा तपाईँ प्रधानमन्त्री बन्छु भनेर आउनुभएको थियो, अहिले पार्टी खोल्नको लागि आउनुभयो। प्रधानमन्त्री यो देशले पाइसकेका छ होइन?
हो हो
कसरी हेर्नुभयो यो सरकारको कार्यशैली, कसरी हेर्नुभयो? महिना दिन बितेको कार्यशैली कस्तो छ?
सन्तोषजनक छैन, मैले मात्रै होइन सबैले भनिरहेको।
के हुनुपर्थ्यो,
हुनु त अर्कै पर्थ्यो, अब भएन, अर्कै पर्थ्यो, अर्कै पर्थ्यो, भएन,
के हुनुपर्थ्यो भनिदिनु त एक दुई तिन। अर्कै भनेको कस्तो,
अर्कै पर्थ्यो। यति बुझ्नु न, कति मलाई सबै डिटेलमा जानु त अर्कै पर्थ्यो क्या, अर्को पर्थ्यो, अर्को भयो होइन।
के हुनुपर्थ्यो, के भयो, के भयो?
जेनजीलाई आलु चाहिएको थियो, समोसा खानु।